ऊर्जाशील शक्ति भएका, तागत भएका साथीहरू जोडिन्छ खेलमा। यो खेल क्षेत्रको विकासको निमित्त एउटा अनुशासन, गतिशिल्ता र प्रतिबद्धता जरुरी हुन्छ। र नेपाल सानो मुलुक छ, सुन्दर मुलुक छ, हामी खेलको माध्यमबाट संसारलाई जित्न सक्छौँ भन्ने कुरा अहिले देखिएको अवस्था छ। विभिन्न खेल विधामा खेलिरहेका खेलाडी साथीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जुन सफलता हासिल गरिरहेको अवस्था छ, त्यसलाई हेरेर हामी अहिले पछिका पिँढीले थप सिक्नुपर्ने, थप भविष्यको लागि के गर्न सकिन्छ भन्ने उत्साहका साथ भाग लिएर अगाडि बढ्नुपर्ने चुनौती युवा साथीहरूको काँधमा छ। त्यसलाई व्यवस्थापन गर्नका निमित्त यहाँको सरोकारवालाहरू, क्लबहरू, चाहिँ यहाँ जनप्रतिनिधिहरू सबै मिलेर, चाहिँ अभिभावकहरू मिलेर खेल जीवनलाई समुन्नत बनाउनको निमित्त, समृद्ध बनाउनको निमित्त, सबै खेलाडी साथीहरूको चाहिँ भविष्य सुनिश्चित गर्नको निमित्त हामीले थप भूमिका निर्वाह गर्नु जरुरी छ। त्यसकारण यो खेल संस्थामा आबद्ध भएका युवा साथीहरूले सबै सरोकारवालाहरूलाई पनि डोर्याउनुपर्छ। तपाईँहरूको अभिभावक हो हामी। म लेटाङको मान्छे, पथरीको के कुरा होइन, मोरङ जिल्लाभरि देशभरि हामी सबै खेलाडीको अभिभावकको रूपमा हामी काम गर्न सक्छौँ। त्यो तपाईँहरूले बुझ्नुपर्दछ। खेलाडी साथीहरूले जहाँको भए पनि अभिभावकको हिसाबमा, दाइ भाइको हिसाबमा सहयोग गर्ने, वातावरण निर्माण गर्ने कुरामा तपाईँहरूले चाहिँ आह्वान गर्नुपर्दछ। यहाँको जनप्रतिनिधि साथीले यसै खटिरहनु भएको छ। अहिले चाहिँ अध्यक्षले भन्नुभएको छ, भोलिको दिनमा बजेटको गर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मेयर साहब हुनुहुन्छ, यहाँ मानवजी यहाँ माननीय सदस्य हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो ललितजी यहाँ नेपाली कङ्ग्रेसको जिल्ला सचिव हुनुहुन्छ। यो म लेटाङको मान्छे हो, पऱ्यो भने दाइ यस्तो भयो भने मैले गर्न सक्ने, म सहयोग गर्छु। अहिले तपाईँहरूसँग चाहिँ धेरै समय नलिकन संक्षिप्त रूपमा के कुरा मात्रै स्मरण गर्न चाहन्छु भने, मैले 10 महिना युवा तथा खेलकुद मन्त्रीको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ। 10 महिना काम गर्दै गर्दाखेरि खेलाडी साथीहरूले जितेको पुरस्कार प्राप्त गर्ने एउटा आधार तयार गरेर मैले बाहिर निस्केको छु। अहिले खेलेर आउने जो जितेको साथीहरूले 7 देखि 15 दिनभित्र आफ्नो जितेको रकम, पुरस्कार रकम चाहिँ उसको खातामा जान्छ। खेलाडी त्यसमा चाहिँ एकदमै they are very happy, खुसी छन् उनीहरू। र अहिले खेल क्षेत्रको विकासको निमित्त विराटनगर, मूलपानी, भरतपुर तिनवटा रङ्गशालाहरूलाई चाहिँ राष्ट्रिय गौरवको योजनाको रूपमा चाहिँ बढाउनुपर्छ भनेर चाहिँ क्याबिनेटले म मन्त्री हुँदाखेरि स्वीकृत गरेर लिएको। अहिले चाहिँ विराटनगरमा 16 करोड रुपियाँ चाहिँ बजेट आएको छ। अब मूलपानीमा चाहिँ बजेट छ, भरतपुरमा बजेट छ र अरू विभिन्न रङ्गशालाहरू बनेर चाहिँ खेलाडीहरूले पर्याप्त मात्रामा अभ्यास गर्ने, आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्ने र त्यो रङ्गशाला बनिसकेपछि अन्तर्राष्ट्रिय स्तरको खेल प्रतियोगिता गर्न सकिने परिस्थिति निर्माण गर्नका निमित्त अहिले चाहिँ प्रक्रिया अगाडि बढेको अवस्था छ। एउटा जग राम्रो बसाइयो भने तला थप्न सकिन्छ। एउटा जग बसाउने काम मैले 10 महिना कति पनि लामो होइन, 10 महिनामा खेलाडीको पुरस्कार प्राप्त गर्न सक्ने नियमावली संशोधन गरेर पूर्वाधार तयार गरेको र राष्ट्रिय गौरवको योजना निर्माण गरेर खेल क्षेत्रको विकास गर्नुपर्छ भनेर एउटा चाहिँ राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गरेर राखेको विषयहरू अहिले चाहिँ अगाडि बढिरहेको कुरा चाहिँ सबै साथीहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू खेलाडी साथीहरू निश्चित भएर तपाईँहरू खेल्नुहोस्। तपाईँले देशको लागि खेल्ने हो। व्यक्तित्वमा तपाईँको चाहिँ इच्छा आकाङ्क्षा थुप्रै होला, तर तपाईँले जित्दै गर्दाखेरि देशले जित्छ। तपाईँले खेल्दै गर्दा देशको लागि खेल्दै हुनुहुन्छ। त्यसकारण खेलाडी साथीहरू जो चाहिँ जुन जुन विधामा आबद्ध हुनुहुन्छ, फुटबलमा, भलिबलमा, मार्सल आर्टमा, बक्सिङमा, पौडीमा, बडी बिल्डरमा, जहाँ जहाँ आबद्ध हुनुहुन्छ, तपाईँ युवा खेलाडी साथीहरू सबैले देशको लागि खेल्दैछु, म संसार जित्न सक्छु, मेरो देशले जिताउन सक्छु भन्ने हिसाबले कमिटमेन्ट गरेर तपाईँहरू खेल्नुहोस्। यो नेपाल सुन्दर छ, शान्त छ, समृद्ध बनाउँदै अगाडि बढ्ने कुरामा हामी सबैको हातेमालो गर्नु जरुरी छ। अहिलेको सरकार पनि खेल क्षेत्रको विकासको लागि चाहिँ प्रयास गरिरहेको अवस्था छ। आज खेलकुद मन्त्री विराटमा आउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ के भेटघाट गर्ने कार्यक्रम छ, कतिपय साथीहरू पुग्नु होला, जानकारी होला नहोला, तर खेलकुद मन्त्रीलाई पनि हामी खबरदारी गर्छौँ कि खेल क्षेत्रको विकासको लागि राम्रो काम गर, बजेट देऊ भनेर हामीले पनि खबरदारी गरिएको अवस्था कुरामा जानकारी गराउन चाहन्छु। तर अहिले पथरी ठुलो सहरमा रूपान्तरण भएको छ, ठुलो क्षेत्रफलमा फैलिएको छ, घना आबादी बढेर गएको छ। त्यहाँभित्र हाम्रो प्रतिभाहरू, हाम्रो खेलाडीहरू, भाइहरू, साथीहरू जो जो हुनुहुन्छ, तपाईँहरूले वातावरण बनाउनको लागि पनि काम गर्नु पर्यो र वातावरण देऊ भनेर अभिभावकलाई पनि हारगुहार गर्ने काममा तपाईँहरू लाग्नुहोस्। त्यसमा मेरो तहबाट हुन सक्ने सबै सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरूलाई म चिन्दिनँ होला, तर डिगबहादुर लिम्बूलाई चिन्नुहुन्छ तपाईँहरूले। दाइ यहाँ यस्तो भएको छ है भन्दाखेरि म सकेको हाजिर सरसजिरै हाजिर हुने, नभए समन्वय गर्ने, सकेको सहयोग गर्ने र यो पथरीको मात्रै होइन, सिङ्गो देशको खेल क्षेत्रलाई समृद्ध बनाउने कुरामा लाग्ने मेरो प्रतिबद्धता छ। त्यसकारण यहाँको सबै पथरीका खेलाडी साथीहरूलाई पनि त्यस ढङ्गले अगाडि बुझिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो पथरी 11 फुटबल क्लबको एकछिन कार्यालय उद्घाटन कार्यक्रम र सुसम्पन्न गर्ने कुरामा सबैको योगदान रहेको छ। म सबैलाई शुभकामना व्यक्त गरेर मेरो छोटो कुरा यो अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।